जग्गा जमिन छैन, अरू चिजहरू छैन, केही छैन। हाम्रै घरमा आउँछ स्याउ, यही मुखले। हाम्रै घरमा आउँछ फलफुल काजु पेस्ता, अमेरिका अस्ट्रेलिया गर्न पाइन्छ यही मुखले। त्यही भएर कहिलेकाहीँ यो मुखलाई मुख नबार्ने हो भने मुखले दुर्घटना पनि निम्त्याउँछ, जेल पनि गइन्छ यही मुखले। भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी यो मुखरूपी दशम स्कन्धको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। कथितो वंश विस्तारो भवता सोमेश्वरियो राज्ञां चवे वंशानां परिचरितं परमाद्भुतम् अवत्रिय यद्रुवंशे भगवान भूतभावन कृतवान ज्ञानी विश्वात्मा तानिनो वद विस्तरात। यदुकुलमा जन्मेर संसारमा ज्ञानको उदय गर्ने भगवान श्रीहरिको दिव्य महिमाको बारेमा सुन्न पाऊँ भनिकन भागवत सुन्ने परीक्षित महाराजले शुकदेव स्वामीसँग गंगाद्वारको सान्निध्यमा कृष्ण भगवान परमात्मा सम्बन्धी बडो गम्भीर प्रश्न गर्नुभयो। अब कृष्ण भनेको के हो जान्न पर्ने कुरा। कृष्ण भने के होला? के को हल्ला फेरि त्यहाँ के भो? गर्मीले हो कि भोकले हो कि? कृष्ण भने चाहिँ के होला भन्नुहोस् त? कसैको छोराको नाम कृष्ण होला, कसैको चाहिँ सम्धिको नाम होला, कसैको मितको नाम होला, कसैको कान्छेबाको नाम होला, कसैको ससुराको नाम होला, हो। अब कृष्ण भनेको के हो भन्ने विषयको लागि कृष्ण कुनै सम्बन्धवाला व्यक्ति विशेषको होइन। कृष्ण भनेको के हो? कृषि तद् भक्ति वचनो नश्च तद्दास्य वाचक कर्षति आकर्षति सर्वान जनान स कृष्ण। विजय कृष्ण। कृष्ण भने के? ए हेर्नुहोस् है त, संसारलाई अनेक तर्फबाट आफूतिर तान्ने कलाको नाम कृष्ण भनेको त्यही हो। हजुरको नाम र काम असाध्यै मिलेको छ। नाम र काम मिल्यो भने, त्यो दुईटा मिल्यो भने त्यसलाई स्वनाम धन्य भन्ने चलन छ। स्वनाम धन्य, स्वनाम धन्य भनेको आफ्नो नामले आफै धन्य भएको। जस्तै ठुलो ज्यान भएकोलाई भीमसेन भन्ने भने ऊ चाहिँ स्वनाम धन्य हो। भीमसेन भनेको ठुलो ज्यान भएको। अत्यन्त बलियोलाई बलराम भन्ने हो भने त्यो चाहिँ स्वनाम धन्य हो। जसले जीवनभर भगवानको नाम जप्दैन उसको नाम नारायण हुन्छ क्या। जसले परमात्माको गुणगान गाउँदैन, कहिले पनि भगवानको नाम जप्दैन, उसको नाम राम। ल, जसलाई पढ्यो भने तिनवटा विषय लाएर फेल हुन्छ उसको नाम सरस्वती। यसै गरिकन जसलाई धन कमाउने जुक्ति छैन, केही छैन, उसको नाम लक्ष्मी। जसले गीताको ग पढेको छैन उसको नाम गीता। कहाँ गए खै? यसै गरी भन्न खोजेको विषय भनेको चाहिँ कृष्ण भनेको त्यो जसले संसारका सबै आयामलाई आफूतिर आकर्षण गर्ने त्यो परमपुञ्ज, त्यो कलाको नाम कृष्ण हो। कृष्ण भनेको हजुरभित्रको जागृति अरू केही पनि होइन। हजुरलाई हाँस्न मन लाग्छ, जागृति हुन्छ। हजुर प्रसन्न हुनुहुन्छ, जागृति हुन्छ। हजुर हाँस्नुहुन्छ, हजुर कुनै कुराले अत्यन्त गरेर आकर्षित हुनुहुन्छ। कृष्णको फोटो हेर्नुहोस् त, हरेक दिन हाँसेको छ। जो हाँस्यो त्यो जागा भयो, जो हाँस्यो त्यसले आत्मचिन्तन गर्यो। हाँस्ने भने मुखले खित्का छोड्ने मात्र भने होइन, हाँस्ने भनेको चाहिँ अन्तर हृदयबाट प्रसन्न बन्ने। त्यही भएर कृष्णको हरेक दिन फोटो हाँसेको मात्रै छ। युद्ध गर्न लाग्यो हाँसेको छ, चुट्टपिट्ट लायो हाँसेको छ, दही चोरो खायो हाँसेको छ, गोठालो भयो हाँसेको छ, गोपीसँग नाचेको छ हाँसेको छ। हर दिन हाँस्ने। ईश्वरी बन्नु छ भने हाँस्ने काम गर्नुहोस्, पीडामा पनि प्रसन्न बन्ने काम गर्नु। कृष्ण भनेको त्यही हो। हरि राम कृष्ण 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 भन्ने। मलाई भीमसेन दाईको नाच हेर्न मन लाग्यो। कृष्ण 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 भन्ने। रास रच्यो आफू नाच्यो वृन्दावनैमा,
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 आउनु प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
सरर सरर हावा चल्यो वृन्दावनैमा।
सरर सरर हावा चल्यो वृन्दावनैमा।
हर हर हर
हर कृष्ण हर कृष्णजी हाम्रो मनैमा, हर कृष्णजी आउन मनैमा। राधे हरि बोल।
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा,
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा,
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा,
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
ए सरर ए सरर हावा चल्यो वृन्दावनैमा,
सरर सरर हावा चल्यो वृन्दावनैमा।
ए हरे रे कृष्णजी आउन मनैमा।
ए हर कृष्णजी आउन मनैमा। हरि बोल राधे। सबैजना नाच्दै रमाउँदै
ठुमक ठुमक ब्रजवाला वृन्दावनैमा,
झुमुर झुमुर कृष्ण बाबा वृन्दावनैमा,
हे ठुमक ठुमक ब्रजवाला वृन्दावनैमा,
झुमुर झुमुर वृन्दावनैमा,
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
आउन प्यारो नन्दलाल हाम्रो मनैमा।
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा।
राधासँग हाँस्यो खेल्यो वृन्दावनैमा।
ए हर र ए हर र ए हर र कृष्णजी आउन मनैमा।
ए हर कृष्णजी आउन मनैमा।
सरर हावा चल्यो वृन्दावनैमा।
सरर हावा चल्यो वृन्दावनैमा।
ए
हर कृष्णजी आउन मनैमा। ए हर कृष्णजी आउन मनैमा। ए हर कृष्णजी आउन मनैमा। हर कृष्णजी आउन मनैमा। हर कृष्णजी आउन मनैमा।
कृष्ण भगवानले मार्क्सले त्यो लेख्नुभन्दा अगाडि पहिले प्रमाणित गरिदिनु भयो गोठाला गोपाल मजदुरहरूको किसानहरूको सङ्गठन गरेर कंसको राज्य विस्थापित गरेर शोषण व्यवस्थाको अन्त्य गरेर सामन्ती राज्यको अन्त्य गरेर चाहिँ गोठालाको राज्य बनाउने काम गर्नु। कृष्ण जस्तो परिवर्तनकारी को थियो भन्नुहोस् त। कृष्ण डाक्टर हो, उहाँले सानो उमेरमा गाईको दुध दही र घिउ खानु रोग लाग्दैन भन्ने प्रमाणित गर्नु। अहिले हालका बच्चाहरू गाईको दुध खानुको त कहाँ हो कहाँ हो, स्कुल जाने बेला भएको छैन, चाउचाउ ल्याऊ, अन्डा ल्याऊ, यो ल्याऊ, ऊ ल्याऊ, कृष्णले के सिकाएको भन्दा सानो उमेरमा गाईको दुध दही घिउ खाऊ, बाउ आमाले दिएनन् भने चोरी चोरी खाऊ, त्योभन्दा पौष्टिक केही छैन। कृष्ण इन्जिनियर हो, आफैले द्वारिका सहर बनाउनु। कृष्ण गायक हो, वाम बाहु कृत वाम कपोलो बल्कित भुरधरार्पित वेणु, आफैले गायन गर्नु। कृष्ण अभिनय गर्नेवाला नटवर हो, नटखट नाच्नेवाला हो। कृष्ण सङ्गीतकार हो, बाँसुरी बजाउनु हो। कृष्ण योद्धा हो, युद्ध गर्नु हो। के होइन कृष्ण? राजनेता हो, अभिनेता हो, समाजसेवी हो, संसारमा सबै कर्म गर्नुभयो, विवाह पनि गर्नुभयो, छोराछोरी पनि हुर्काउनु भयो, राजनीति गर्ने पनि गर्नुभयो, परिआयो भने युद्ध पनि गर्नुभयो, लडाइँ पनि गर्नुभयो, सबै गर्नु, ज्ञान पनि दिनुभयो। गीतामा दिएको ज्ञान सर्वोच्च ज्ञान। त्यही भएर कृष्ण जस्तो विशिष्ट ज्ञानको आयाम कहाँ के छ? कृष्ण सर्वोच्च दार्शनिक पनि ज्ञानको पुञ्ज हो। यस्ता भगवान परब्रह्म परमात्माको बारेमा ज्ञान दिने क्रममा चाहिँ अब द्वापरको अन्त्यमा कृष्ण भगवान परमात्मा अहिले साकार रूपमा गोकुलानन्द भएर भगवान गोकुलेश्वर भएर आउनुभन्दा अगाडि संसारमा पृथ्वीमा हलचल पैदा भयो, दुराचारी बढ्यो, अत्याचारी बढ्यो, हिंसा बढ्यो, हत्या बढ्यो, चोरी बढ्यो, जारी बढ्यो, पैठारी बढ्यो। यसको निराकरण गर्नका लागि भगवानको सान्निध्यमा गाई स्वरूपा पृथ्वी गई। मैले धान्न सकिनँ, मैले थेग्न सकिनँ, मलाई अत्यन्त पीडा बाधा भयो। यसको समस्याको समाधान गर्ने कसरी भनिकन भगवान नारायणसँग श्रीहरिसँग पृथ्वी माताले गएर हात जोड्नुभयो। जय राम धान्नै सक्दिन, थाम्नै सक्दिन, पापी मान्छे ज्यादै भई धान्नै सक्दिन।
रे धान्नै सक्दिन, धान्नै सक्दिन, पापी मान्छे ज्यादै भए धान्नै सक्दिन।
जीवनसँग सम्बन्धित प्रसङ्ग छ। सातौं गर्भको नाम बलराम, जो चाहिँ रोहिणीको गर्भबाट, देवकी गर्भबाट रोहिणी गर्भ सारेर सङ्कर्षण खिच्ने तान्ने शक्तिबाट नन्दबाबाको घरमा पैदा भएको भगवान। सातौं गर्भको नाम स्वयं शेषशाही, शेषधाम सङ्कर्षण हलधर हुने बलराम हुनुभयो। बल भनेको बलियो, राम भनेको राम राम्रो। गर्भ सङ्कर्षण तम्बै प्राहु सङ्कर्षणम भुवि रामेति लोकरमणात् बलम बल बदुक्षयात। अत्यन्तै बलियो भएको हुनाले बल, अत्यन्त सुन्दर भएको हुनाले राम। बल र राम, सुन्दर पनि राम पनि। कृष्णको नाम श्याम सुन्दर, यसको व्याख्या भोलि गरौँला है। बलरामको नाम गौर सुन्दर, एउटा गौर अर्को श्याम। यो किन भयो बलराम किन गोरो हुनुभयो, कृष्ण किन श्याम वर्णको हुनुभयो, यो सुन्नका लागि भोलि। आजै भएभरको कथा सबै सिद्ध्याएर भोलि आनन्दले सुतेर बस्ने हो र हामी फेरि भोलि आउनु परेन। यिनीहरूलाई भोलि चुले निम्ता, यो जिज्ञासा जान्न पनि आउनु पर्यो भोलि है। भोलि नआउने जति उठाउनुहोस् त हात, नआउने जति। यो भगवान् नआउने हो, नआउने जति भन्दैछु मैले। अनि किन आउने म उठा त फेरि ल जाओस्। अब बलराम भगवानको आगमन, अब आठौँ गर्भको रूपमा भगवान परब्रह्मको आगमन हुन लागेको छ। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि, यसको ठुलो विज्ञान छ। किन सप्तमी तिथिमा भगवान प्राकट्य हुनु भएन, किन नवमी तिथिमा हुनु भएन, राम किन अष्टमीमा आउनु भएन, दशमीमा आउनु भएन, राम नवमीमा किन आउनुभयो, कृष्ण अष्टमीमा किन प्राकट्य हुनुभयो, भदौ महिनामा किन?
कृष्ण पक्षमा किन यसको व्याख्या भोलि समय नभएर म क्षमा चाहन्छु है, भोलि है त। वर्षा ऋतु किन, मध्यरात किन, यसको हर किसिमको विशिष्ट विज्ञान छ। महाराज परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। अब कृष्णचन्द्र भगवान परमात्माको आगमन हुन लाग्यो। प्रसव व्यथा लागे पनि होइन, वसुदेव देवकीलाई पीडा भएको पनि होइन, नेलकडी लगाएछ, हतकडी लगाएछ, कानमा कोडा नेलको चोडा ढोका दरवाजा बन्द गरिदिएछ, कंसले सैनिकहरू तैनात गरिदिएछ। यस्ता यस्ता ज्यानवाला हेर दायाँ बायाँ बसिया छ नि, ज्यान पनि डर लाग्दो, हाँसो पनि डर लाग्दो, सैनिक तैनात गरिदिएर ल है बाबु विचार गर्नु। यो गर्व लुकाउने छिपाउने कतैबाट गएर कहीँ लैजाने काम गर्यो भने तिमीहरूलाई दण्ड दिन्छु म, फेरि तलब नपाउला, विचार गर्नु। अर्को उता छौ, विचार गर्नु भनिकन सङ्केत मिल्यो। कंसका सैनिकहरू त्यो दिनमा चाहिँ गएर निदाएछन्, मस्त निदाए। वसुदेव देवकीलाई व्यथा लागे पनि होइन, सिम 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 पानी परिआएछ, कुनै पीडा बाधा भएको होइन। वसुदेवले सपना देखे, सपनामा बिउजे यसो हेरेको त अगाडिपट्टि भगवान परब्रह्म परमात्मा स्वयं वासुदेव भगवान परमात्मा प्राकट्य हुनुभयो। तमद्भुतं बालक मबुग्जक्षीणं चतुर्भुजं शङ्ख गदा युधायुधं श्रीवत्स लक्ष्मं गलसौविकौस्तुभं पीताम्बरं सान्द्रपयोध सौभगम। चार हातमा शङ्ख चक्र गदा पद्मधारी भएर भगवान परब्रह्म देदीप्यमान विराजमान भएको, सुवर्णमय रेखाले सुशोभित भएको, अनि गएर वर्षाको समानको मेघल समान, वर्षाको मेघ समानको श्यामल शरीरमा मनोहर पीताम्बर फहराएको यस्तो परमात्माको आगमन हुँदा सबैजन प्रसन्न भए। हरिराम कृष्ण जन्म भो आधा रातमा शङ्ख चक्र गदा पद्म चारै हातमा।
रे कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्णचन्द्र भगवान को राधे। रे कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। राधे हरि।
मेरो कृष्ण अवतार हुनेछ, त्यही बेलामा समस्या समाधान गर्ने गरेर मेरो आगमन हुनेछ भनिकन भगवानबाट आज्ञा भयो। त्यही बिचमा प्रभुको आगमन हुनुभन्दा अगाडि भारतवर्षमा द्वापरको अन्त्यमा विभिन्न राज्यमा विभक्त भएको भारतवर्ष, त्यो मध्येमा एउटा राज्यको नाम मथुरा। त्यही मथुरा राज्यमा राज्य गर्ने राजाको नाम उग्रसेन, उग्रसेनको भाइको नाम देवक। यिनका चाहिँ जम्मा 7वटी छोरी मध्येमा 6वटी चाहिँ एउटा ज्वाइँलाई दियो वसुदेवलाई। एउटै ज्वाइँलाई दिने चलन पहिले धेरै विवाह गर्ने चलन, बहुविवाह गर्ने चलन, एउटै ज्वाइँलाई दियो। अब सातौँ देवकी पनि कसलाई दिने भन्दा 6वटा छोरी उसलाई दियो भने सातौँ देवकी पनि दिने भनिकन वसुदेव देवकीको विवाहको लागि तयार भयो मनोज।
तयार गुरुदेव,
ल
तयार।
वसुदेव देवकीको विवाह भयो। विवाह भइसकेपछि विवाहमा बाजा बज्यो, आयो बाजाको टोली। त्यही बेलादेखि विवाहमा बाजा बज्ने चलन आयो। टोली हेर फेरि
गरेर आज तिम्रो द्वारसम्म पुर्याउन जाँदैछु।
अवश्य महाराज, म पनि धन्य भएको छु।
जाऊ हिँड्नुहोस्, यात्रा लामो छ।
अवश्य महाराज, हिँड्नुहोस्।
हे सैनिकहरू भन्न लाग्यो कंसले।
हे सैनिक हो, यहाँ राम्रोसँग तिमीहरूले आफ्नो काम र कर्तव्यलाई पूरा गर्नेछौ। ल बसौँ अब।
यात्रा गर्दै गरेको बेलामा बीच बाटोमा गएर विश्राम गर्न लाग्यो कंस। त्यही बेलामा आकाशवाणीले माथिबाट,
हे मूर्ख कंस, त जसलाई पुर्याउन जाँदैछस् त्यसको आठौं गर्भबाट तेरो मृत्युले जन्म लिनेछ।
हे सैनिक हो, केही सुन्यौ तिमीहरूले?
महाराज, यो त आकाशवाणी हो महाराज।
के भन्दैछ आकाशवाणीले?
हो महाराज, देवकीको आठौं गर्भबाट हजुरको काल जन्मन्छ भन्दैछ महाराज।
आकाशवाणीको कुरा सदैव सत्य हुनेछ वसुदेव।
महाराज, यो आकाशवाणीको कुरा सत्य हुन्छ भन्ने पनि त छैन। हजुर हाम्रो मित्रता देखेर दुश्मनहरूले यो छल गरे पनि त हुन सक्छ महाराज।
असम्भव, यो कदापि पनि हुन सक्दैन। मैले स्वयं मेरै आफ्नो कानले सुने कि अरे कंस, तैले आफ्नो बहिनीलाई लिएर जाँदैछस्, उसै देवकीको आठौं गर्भबाट काल जन्मन्छ भनेको छ वसुदेव।
त्यसो नभन्नुहोस् महाराज, यो सत्य नहुन पनि सक्छ। बिन्ती छ महाराज।
आकाशवाणी झुटो शब्दको तानाबाना बुनेर मलाई अल्झाउने काम नगर वसुदेव।
वासुदेव, आकाशवाणी सदैव सत्य हुनेछ। तिमी शब्दको ताना बाना बुनेर मलाई अल्झाउने काम नगर।
होइन महाराज, त्यसो नभन्नुहोस्। आज भर्खरै कन्यादान गरेर हजुर स्वयं सारथी बनेर पुर्याउन जाँदै हुनुहुन्छ, अनि यो आकाशवाणीको कुरामा लागेर किन हजुर मार्छु र काट्छु भन्दै हुनुहुन्छ महाराज?
वासुदेव, मलाई रोक्ने चेष्टा नगर। यदि मैले रुखै ढालिदिए भने त्यसमा फल र हाँगाबिँगा कसरी लाग्न सक्छ?
त्यसो नभन्नुहोस् महाराज, हजुरमाथि कलङ्क लाग्नेछ महाराज। आज स्वयं कंस महाराजले आफ्नो बहिनीलाई नराम्रो गरेर भनेर यो राज्यमा नराम्रो कुरा भइलै नै छ। त्यसैले बिन्ती छ महाराज, बिन्ती छ
तिमी जतिसुकै बिन्ती गर, तिम्रो बिन्तीलाई कदापि पनि मान्नेवाला छैन। मानेको थिएँ मैले मेरी प्राणभन्दा प्यारी यो देवकीलाई तिम्रो साथमा विवाह गरेर लिएर जाँदै गर्दा आज म माथि यत्रो वज्रपात भयो।
महाराज।
पक्कै पनि मैले यस कुलङ्गार्नीलाई यही अहिले भर्खरै मार्न पर्छ।
होइन महाराज, बिन्ती छ महाराज, बिन्ती छ। हजुर अगाडि नबढ्नुहोस् महाराज, शान्त रहनुहोस्।
वसुदेव, तिमी मेरो बीच बाटोमा आउने चेष्टा नगर।
होइन महाराज,
नरहेका बाँस नबजेका बाँसुरी।
महाराज छोडिदिनुहोस् महाराज, बिन्ती छ महाराज। यो के गर्नुभएको महाराज?
ए वसुदेव,
महाराज बिन्ती छ महाराज, छोडिदिनुहोस् महाराज, यसो नगर्नु महाराज। यो के गर्नुभएको महाराज?
कहाँ जान्छेस् भागेर?
महाराज, महाराज छोडिदिनुहोस् महाराज, महाराज होइन, यो के गर्नुभएको
आइज मेरी प्यारी बहिनी,
महाराज?
आइज देवकी।
महाराज बिन्ती छ महाराज।
वसुदेव गम्भीर बन्नुभयो। अब के भनेर मूर्खलाई सम्झाउने अब खै अब केही छैन। अन्तिम एउटा बिन्ती बिसाउँछु महाराज भन्दै वसुदेवले हात जोडेर बिन्ती गर्नुभयो।
महाराज बिन्ती छ महाराज, म हजुरलाई एउटा कुरा बिन्ती बिसाउँछु महाराज। हजुरलाई डर देवकीसँग हो कि?
मृत्युर्जन्मवतां वीर देहेन सा जयते अद्य वाप्त शतान्ते वा मृत्यु वै प्रणाम ध्रुवे। रे मेरो महाराज, जन्मेपछि मर्ने, मरेपछि जन्मने यो संसारको नियम हो। फेरि ज्ञानीजन र वीरजन मृत्युदेखि डराउँदैनन्, हजुर भयभीत भइबक्छन्। त्यहाँमाथि हजुरको मान प्रतिष्ठा इज्जत, आजै हजुरको हातबाट कन्यादान गरेको हजुरको बहिनीलाई आजैबाट हत्या गर्दा हजुरको प्रतिष्ठा कहाँ जाला? त्यसमा पनि शङ्का लाग्छ भने महाराज, हजुरकै बहिनी देवकीले पैदा गरेको 8-8 गर्भसम्मको बच्चा हजुरको द्वारमा ल्याएर म टक्राउने छु महाराज, बहिनी काटकाट नगर्नु होला।
अरे वसुदेव, के भन्यौ रे? फेरि भन, एकपटक सुन्न चाहन्छु पुनः।
ओ महाराज, देवकीका गर्भबाट जति पनि बच्चा जन्मने छन्, आठौं गर्भसम्म प्रत्येक बच्चामा हजुरलाई ल्याएर बुझाउने छु महाराज।
उसो भए ठिक छ वसुदेव, यतिका वर्षसम्म तिमीले यस राज्यलाई उच्च भन्दा उच्च शिरमा पुर्याउने काम गर्यौ। त्यसैले मैले देवकीलाई तिम्रो साथमा विवाह गरिदिए। मेरो विश्वासिलो पात्र हो तिमी, तिम्रो यस कुरालाई स्वीकार्य छ। ए सैनिक हो, बन्दी बनाऊ यी दुवैलाई।
आज्ञा होस् महाराज। जो आज्ञा महाराज।
आजदेखि यिनीहरूको जिन्दगी त्यो कारागारको कालो कोठरीमा बित्नेछ।
ए किन?